नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, एक सामाजिक अभियन्ता पनि। डाक्टर दीक्षितसँग आज म एउटा सामाजिक अभियन्तासँग त्यो हैसियतमा उहाँसँग रहेर कुराकानी गर्नेछु। नेपालको हरेक राजनीतिक परिवर्तनसँगै नेपाली जनले ठुला ठुला अपेक्षा राख्छन्, नेतृत्व पङ्क्तिले त्यो अपेक्षालाई सम्बोधन गर्ने आश्वासन बाँड्छन्। विभिन्न समयका अनेकौं सरकारहरू फेरिए। 46को परिवर्तनपछिकै कुरा गर्दा काङ्ग्रेसलाई एकपटक स्पष्ट बहुमत प्राप्त भयो, फेरि त्यो जनअपेक्षालाई सम्बोधन गर्न सकेन, फलत चुनाव अनि तत्पश्चात यस्तै यस्तै निरन्तर चलिरह्यो। 62-63को एउटा परिवर्तन पश्चात नेपालको राजनीतिमा साँच्चै भन्ने हो भने धेरै ठुलो परिवर्तनको रूपमा अहिलेको राजनीतिक अवस्थालाई यसकारण हेरिनुपर्छ। देश सङ्घीयतामा प्रवेश गरेको छ, गणतन्त्र स्थापना भएको छ, हिन्दू राष्ट्र धर्मनिरपेक्ष भएको छ र लामो समयदेखिको काङ्ग्रेसको झन्नै झन्नै एक छत्र जस्तो राज्य थियो। विगतमा लामो समय पञ्चहरूले 30 वर्ष शासन गरे। 7 सालदेखि 17 सालसम्म दलीय प्रतिस्पर्धात्मक राजनीति, बीपी कोइरालाको नेतृत्वमा एकलौटी सरकार, दुई तिहाई बहुमतको सरकार, यी सबै हेर्दाखेरि असफल सूचकको रूपमा त्यसलाई हेरेर मानिसले पछिल्लो समयमा 21औं सदीका नेपालीले विकल्पको रूपमा सबै परीक्षण गरियो, अब एकपटक कम्युनिस्टलाई हेरौँ त भन्ने सायद त्यस्तो दृष्टिकोण बनाएको हुनसक्छ। केपी ओलीले एकाले राष्ट्रवाद देशभक्तको नारा पनि वितरण गर्नुभयो, फलत त्यसले पनि आकर्षित गरेको हुनसक्छ। तर त्यो जनअपेक्षा 8 महिना लगभग यो ओली नेतृत्वको सरकार बनेको, आगामी कार्तिक 3 गते 8 महिना यो सरकार बनेको पुग्नेछ। तर निराशातर्फ मुलुकको अवस्था उन्मुख छ, महँगी छ, विकृति छ, विसङ्गति छ, हाम्रा आस्था र मर्ममाथि प्रहार भएको छ। हामी दसैँको ठ्याक्कै यस्तो अवस्थामा छौँ, दसैँ मनाउने क्रममा छौँ। डाक्टर सुन्दरमणि दीक्षित परम्पराको पनि कुरा गर्नुहुन्छ, हाम्रो नेपालको आफ्नोपनको पनि कुरा गर्नुहुन्छ, तर नेपाली जनको जो दुःख पीडा छ त्यसमा पनि उहाँले मनन गर्नुभएको छ र यसमा आमूल सुधार हुनुपर्छ है, यथास्थितिमा रहनु हुँदैन भन्ने एउटा दृष्टिकोण उहाँ राख्नुहुन्छ। त्यस कारण मलाई पनि मनपर्छ डाक्टर दीक्षित। आज म उहाँसँग विश्लेषणात्मक र सूचनामूलक एउटा सामाजिक अभियन्तासँग त्यसरी कुराकानी गर्नु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद सर, thank you.
अब म सिधै विषयमा प्रवेश गरेँ। डाक्टर साहब, तपाईँ एउटा राम्रो चिकित्सक, नेपाली समाजले एप्रिसिएट गरेको मानेको असल व्यक्ति, तपाईँलाई लेना देना छैन। तपाईँ न काङ्ग्रेस न कम्युनिस्ट, न त तपाईँले कुनै आश पनि गर्नुभएको छ यो राजकाजमा रमाएका मानिसहरूबाट। नागरिक समाज भुत्ते जस्तो भयो, अर्थात् त्यो कता कता त्यसले आफ्नो भूमिका खेल्न सकेको छैन। प्रमुख प्रतिपक्ष यसो सरसर्ती हेर्दा निरीह जस्तो देखिया छ, त्यसले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको अवस्था छ। केपी ओलीमा अर्थात् कम्युनिस्टहरूमा दुई तिहाई बहुमतको दम्म छ, जनता साह्रै निरीह भए देखिन्छ त्यस्तो। डाक्टर साहब, समग्रमा तपाईँ एउटा स्वतन्त्र एउटा व्यक्ति बारम्बार दबाब पनि सिर्जना गर्ने प्रयत्न गर्नुहुन्छ सत्मार्गमा डोर्याउनका लागि। यो देखिएको जुन तस्बिर छ नि, जनअपेक्षाको मैले कुरा गरेँ, यो के कारणले यो सम्बोधन हुँदैन? मान्छे बारम्बार परिवर्तन गर्छन्, फेरि निराश हुन्छन्। यो कसरी हेरिनुपर्छ डाक्टर साहब यो विषयलाई?
यो यसरी हुन्छ, यो मान्छेले आफ्नो आस्थाको अनुसार, प्रोग्रामको अनुसार कसैलाई कुनै पार्टीलाई भोट दिन्छन् र त्यो भोट दिएपछि सरकार बन्छ। अब फरक त्यहाँ के हुँदो रहेछ भनेदेखि भोट दिन्छन् कुनै पार्टीलाई, कुनै व्यक्तिलाई, तर सरकार बनेपछि त्यही जनता जसले भोट दियो उसले अब सरकारसँग कुनै अपेक्षा गरेको हुन्छ। उसले त्यस बेलामा उसले बिर्सिन्छ कि म कम्युनिस्ट या म कङ्ग्रेस हुँ। क्याडर एकदम स्वतः क्याडर हो भने त भिन्दै कुरा हो। आम नागरिकले भोट त हाल्छन्,
सपना बाँडेको हुन्छ, त्यो सपना साकार हुने हिसाब
अब तर भोट दिइसकेपछि जनताले सरकारको काम चाहिँ हेर्दो रहेछ र त्यो कम्युनिस्टलाई मैले भोट दिए पनि अगर कम्युनिस्ट सरकारले मलाई काम ठिकसँग गरेन, मेरो आशाको अनुसार गरेन, मलाई केही दिन सकेन भनेदेखि म त्यो सरकारको खिलाफमा जाँदो रहेछु। कुरा यो रहेछ, स्वत धेरै फरक छ। यो बुझ्दैन के पर्यो भनेदेखि सबै जनताले जसले कम्युनिस्टलाई भोट हाले ती सबै जनता कम्युनिस्ट होइनन्। कुनै आस्थाले केही हद खेले तापनि यसले केही गर्ला कि भन्ने आशाले गरे हुँदो रहेछ। त्यसैले भोट खसाल्नु र सरकारको कामलाई चाहिँ नि दुईटा फरक दृष्टिकोण हेर्न पर्दो रहेछ। अहिले तपाईँ जुन दुई तिहाईको भोट भन्नुभयो नि, दुई तिहाई जनताले दिएको हो, किनभने कङ्ग्रेस तितर बितरमा थियो, अन्य पार्टीलाई हेरिसकेका थियो र कम्युनिस्टलाई चान्स दिउँ भनेर गरेको हो। एमाले र माओवादीले अलग अलग दिएको हो, उनीहरू जोडिए तापनि पछि गएर उनीहरू एक भएका हुन्। तर अब त्यो दुई तिहाईको मत पुग्दाखेरि चाहिँ नि सरकारले काम चाहिँ नि जनताले आशा गरे अनुसार पटक्कै गरेको छैन। र यो दुई तिहाई मतमा जो दम्ब हिसाब जुन चल्न भएको छ प्रधानमन्त्री र अन्य शीर्षस्थ नेताहरू कम्युनिस्टका, यो बिर्सिनु हुन्न कि दुई तिहाई मत त रातारात चाहिँ नि हाफमा, त्यसपछि एक तिहाईमा झर्न सक्छ, जनताको त्यो अवस्था छ। र अहिले मैले हेर्दाखेरि यिनको दुई तिहाईको मत त कुनै हालतमा पनि जनताको बिचमा छैन, पटक्कै छैन। किनभने काम भएन, घट्या मात्रै होइन, प्रशस्तै घट्यो।
त्यो घटेको छ। त्यो पूर्व आस्था
यो 7-8 महिनामा तपाईँ बुझ्नुहोला, म त भन्छु अहिले दुई तिहाईबाट त डेफिनेटली झरेर चाहिँ नि आधाभन्दा पनि कममा आइसकेको छ, एक तिहाई त भन्दिनँ, कम आइसकेको छ। किनभने सरकारको काम कारबाही हेर्नुहोस्, कहाँ कहाँ खाल्डा खुल्डी पुरिँदैनन्। त्यो त प्रचण्डले पनि स्वीकार गर्नुभयो, उहाँले भन्नुभयो खाल्डा खाली त कमसेकम पुरिएला भन्ने जनताले हामीलाई भोट दिएका थिए, त्यो पनि हामीले गर्न सकेन भने कसले बोल्छ? प्रचण्डजीले बोल्नुहुन्छ। ओलीजी सपना बाँड्दै हिँड्नुहुन्छ, अब प्रचण्डजी बल्ल तल्ल धरातलमा तलमा आएर भन्नुहुन्छ कि खाल्डा खुल्डीमा पुरिएन भन्नुहुन्छ। ओके, उता चाहिँ
होइन, उहाँहरूलाई त नपुरिए नि के हुन्छ, सरकारी गाडी चढ्नुहुन्छ, त्यही सरकारी नै बिग्रने हो गाडी, तर व्यक्तिलाई मात्रै।
त्यही त तपाईँ होइन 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 तपाईँ सरकारी गाडी भन्नुभयो, त्यो पनि त्यो एक्स्ट्रा अझ तल आउनुहोस्। प्रचण्डजीले त साँच्ची नै सधैँ उहाँ भरतपुर पुगिरहनु भएको छ, सधैँ भरतपुर पुग्नु भएको छ र जहिले पनि दृश्य देखिन्छ, एयरपोर्टको दृश्य देखिन्छ। प्रचण्डजीले यो बाटोबाट 5 चोटि मात्रै हिँडिदिएको भएदेखि हाम्रो यो बाटो सायद सप्रिन्थ्यो होला। अहिले जुन धुलो फोक्सोभरि धुलो खाएर मान्छे ज्यानसम्म जान पर्यो। हेर्नुहोस्, एउटा व्यक्ति एउटा बिरामी ल्याएको एम्बुलेन्स गन्तव्यमा पुग्न सकेन, ट्राफिक जामले गरेर, यही कलङ्कीको जामले गर्दाखेरि त्यो मान्छे मर्यो र एउटा नेपाली पनि मर्नु भनेको चाहिँ कुनै मामुली कुरा होइन। त्यो पनि यस्तो अवस्थामा रोगी आउँछ उपचारको लागि, आउन सक्दैन किनभने बाटो खराब छ। र त्यो बाटो खराब किन हुन्छ भने सरकारको चाहिँ लापरवाहीले गर्दाखेरि। र प्रचण्डले त्यही बाटोमा हिँड्दा भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त। खाल्डा खुल्ली कुरा गर्नुहुन्छ, उनको मोटर जस्तो साथमा मोटर दिएकै छ, गार्ड दिएकै छ, भापु भापु गर्ने सही छ। उनी किन यो बाटोमा हिँड्दैनन्? हिँड्दैनन्, उनी एयरबाट जान्छ, प्लेनबाट जान्छ। अनिखेरि जनताको यति पनि मर्म नबुझ्ने कुरा गरिदिएपछि कसरी हुन्छ भन्नुहोस् त। अहिले आएर चाहिँ त्यो आँसु चुहाएर हुन्छ कि हाम्रो खाल्डा खुल्डी चाहिँ नि हामीले त्यो पनि पुर्न सकेन भनेर। तिमी हिँड न त्यो खाल्डा खुल्डीमा, त्यो तिमी नहिँड्ने, प्लेनबाट तिमी जाने र तिमीलाई भोट दिने जनता चाहिँ नि यो खाल्डा खुल्डीमा धुवै धुवा धुलै धुलो र चाहिँ 10-10 घन्टा मुगलिङदेखि तपाईँको नारायणघाटदेखि काठमाडौँ आउने बाटो 4 घन्टाको, 4.5 घन्टाको, अहिले 12-13 घन्टा लागेको छ। त्यसरी त्यो मान्छेको मृत्यु भयो बाटोमा। भनेदेखि यस्तो अवस्थामा प्रचण्डजीले त्यो बाटोमा हिँड्दै के बिग्रिन्थ्यो?
डाक्टर साहब, यिनीहरूको कल्पना गर्नुहोस् त, 46 साल पूर्वको केपी शर्मा ओली, 62-63 पूर्वको पुष्पकमल दाहाल प्रचण्ड, यी मानिसले आफ्नो धरातल यिनले विगत यो अहिलेको अवस्था नबुझेका होलान् र तर बुझेर पनि त्यो काम गर्न नसक्ने अवस्थामा नेपालको जुन परिवेश परिस्थिति जुन सिर्जना भएको छ नि, यसको पछाडिको कारण के यो नेतृत्वको नियत खराब छ भन्नु पर्यो या कुनै संयन्त्रले काम गर्दैन? यो चाहिँ लैभरी लै एउटा गीत छ नि, लैभरी लैमा यो मुलुक चलिरहेको छ, यो बडा डरलाग्दो भड्खालोमा जान्छ भन्ने रूपमा बुझ्नुपर्ने हुन्छ तपाईँको दृष्टिकोणमा, किनभने तपाईँ सोसाइटीलाई यसरी बुझ्नुहुन्छ, साइकोलोजिकल मानिसको त्यो मनोविज्ञानलाई पनि बुझ्ने प्रयत्न गर्नु। तपाईँ एउटा सिनियर एउटा चिकित्सक भएको नाताले यो के को उपज डाक्टर साहब, यो के देखिएको यो तस्बिर?
तपाईँले जुन भन्नुभयो नि, मैले ओलीजीलाई 46 सालमा चाहिँ नि हाम्रो त्यो सुन्धारा, पाटनको सुन्धारामा चाहिँ नि कस्तो ठाउँमा कसरी बस्नु भएको थियो मैले राम्रो देखाएको छु। यो कुनै नेतालाई मैले नहेरेको छैन, सबै बीपी कोइराला त कुरा छोडौँ, उहाँलाई पनि मैले हेरेको त्यो बेलामा 36 सालदेखि नै हेरेको थिएँ, 35 सालदेखि नै, त त्यो उहाँलाई छोडौँ। अहिलेको नेताहरूको कुरा गरौँ, ओलीजीलाई मैले कस्तो अवस्थामा देखेको थिएँ, अहिले कहाँ पुगेँ। प्रचण्डलाई मैले पहिलोचोटि काठमाडौँ आउँदाखेरि कुन अवस्थामा देखेको थिएँ, अहिले कहाँ पुगेँ भनेदेखि कोही नेता मैले नहेरेको चाहिँ छैन, यिनीहरूको नारी पनि मैले छामेको छु। तर मैले हेर्दाखेरि के छ भनेदेखि यिनीहरूको चाहिँ नि सुरु सुरुमा नियत खराब हुँदैन, उनीहरूको चाहिँ नि आदर्श पनि हुन्छ, उद्देश्य पनि हुन्छ, देशको लागि पनि भनिन्छ, त्यो त्यस बेलासम्म ठिकै होला। तर जब त्यो पावरमा पुग्ने बित्तिकै सतीको श्रापले यिनलाई खाँदो रहेछ। नेपालको सतीको श्राप भने साँच्चीकै कुरा त्यो हो, किनभने अहिलेसम्म देख्दाखेरि के देखिन्छ, जबसम्म पावरमा आउँदैनन् एकदम असल, एकदम आदर्शवान, एकदम एकदम विवेकशील, तर जब त्यो सत्तामा पुग्ने बित्तिकै उनको चाहिँ नि दिमाग एकदम परक्कै फर्किने। त्यसको कारण के छ भनेदेखि पहिला कुरा चाहिँ नि पस्ने, पावरमा पस्ने बित्तिकै यिनी एक प्रकारले भने यिनीहरू भोका मान्छेहरू आउँदो रहेछन्। यिनीहरू भोका मान्छे आएर अब पैसै कमाउनु लाग्दो रहेछन्, एकदम इमिडिएटली पैसा कमाउन, त्यसको त्यो पैसा कमाउने उनको तलबले त पुग्दैन, उनीहरूले जुन उद्देश्यले आएका हुँदो रहेछन् त्यो पो रहेछ आखिरमा।
उडुस जुका जस्तो
गर्दाखेरि चाहिँ नि एकचोटि पावरको चाहिँ त्यो एक्जामिनेसन टेस्ट गर्दाखेरि के देख्यो भने तुरुन्तै भ्रष्टाचारमा चुर्लुम्म डुबिहाल्ने। भ्रष्टाचारमा डुबेपछि आफ्नो पार्टीको फिलोसफी, आफ्नो पार्टीको प्रिन्सिपल, आदर्श, सिद्धान्त सबै बगेर जाँदो रहेछ। अनिखेरि खालि के आउँछ, पैसा कमाउनुको लागि कसरी गर्ने र पैसाले नै मेरो क्याडरहरूलाई कसरी राख्ने र त्यो पैसाको लागि भ्रष्टाचार नगरी सुक्कै छैन, अनिखेरि पार्टी फुट्ने। यो पार्टीको फुट हरेक चोटि तपाईँ चाहे कङ्ग्रेस भन्नु, चाहे राप्रपा भन्नु, चाहे माओवादी भन्नु, चाहे माले भन्नुहोस्, एमाले भन्नुहोस्, राप्रपा राजपा भन्नु, भने मधेसी दल भन्नु, कुनै कुनै पार्टी चाहिँ नि यो प्रोसेस आउँदाखेरि आदर्शवान, पुगेपछि पदमा पुगेपछि इमिडिएटली भ्रष्टाचार, अनि त्यहाँ पार्टी फुट, सिद्धान्तमा होइन, पैसाको लागि, भ्रष्टाचारको लागि, यही गरेर यही सर्कल कन्सटेन्टली सर्कल चलेको हुनाले नै हामीहरूको नेपाल आज यो अवस्थामा पुगेको छ। र अल्टिमेटली भ्रष्टाचार भन्ने बित्तिकै कन्ट्रोल कसको आयो? सिद्धान्त, आदर्श पार्टीको होइन, माफियाको, सिन्डिकेटको, आफूलाई कसले पैसा दिएको त इलेक्सन जित्नको लागि त्यसमा, अनि उनीहरूले तपाईँलाई चलाउँछन्। अनि जब ती ग्रुपले ती पोलिटिकल नेताहरूलाई चलाएर अगाडि बढ्न खोजेपछि अनिखेरि मुलुक कतापट्टि जान्छ कहिले पनि देखिहाल्नु अहिले। अब त्यो नहरको त्यो हाम्रो नेपालको सबभन्दा ठुलो सिस्ता नहर हो के भनेको थियो, देखिहाल्नु। एकचोटि पानी फाल्दाखेरि त त्यत्रो अरबौँको रुपियाँको त नहर चाहिँ नि खत्तम भइसक्यो। र त्यसको अहिलेसम्म छानबिनले पनि केही भन्न सकेको छैन। छानबिनले पनि म शिक्षा त्यो अहिले छानबिन गर्न गएको थिएँ अरे, त्यहाँ पनि म सुन्छु ठेकेदारलाई चाहिँ क्लियर चिट दिएको छन् रे।
सिक्टा सिँचाइको
सबैतिर ठेकेदारलाई क्लिन चिट नै दिने काम हुँदो रहेछ, किनभने सबैले पैसा खान्छन्, पैसा नखाएको कोही पनि छैन। त्यसैले अब हेर्नुहोस् यता त्यो त भ्रष्टाचार यतिसम्म चरम। सुन 33 किलो सुन कहाँ गयो? 33 केजी सुनको न त त्यसको कारवाही अगाडि बढ्छ, दुबईबाट कसैलाई बोलाएर ल्याएर आएर त सुन त गयो, सुन त पच्यो कसो भुँडीमा, त्यसको हत्या हुन्छ। निर्मलाको हत्या त एउटा मात्रै हो, कति हत्या भएको छ, कति हत्या भएको छ, त्यसपछि त दण्डहीनता छ। जति जति केटीहरूलाई बलात्कार गर्यो, जतिले मारेर केही मतलब छैन। भनेपछि यस्तो यस्तो अवस्था भएपछि जनता नचिडियो भनेदेखि कसरी भन्न सकिन्छ? जनता त चिडिन्छ चिडिन्छ। मैले भोट हालेँ होला प्रचण्डलाई, हालेँ होला ओलीलाई, तर जब ओली र प्रचण्डले दिन सकेन भनेदेखि त्यही जनता फर्लक्क पल्टेर चाहिँ उनीमाथि प्रहार गर्न थाल्छन्। यो अहिलेको अवस्था त्यही हुँदैछ।
जनता त्यो बुझ्ने तहमा छ डाक्टर साहब।
ओ यस,
मैले किन यसकारण यो विषय उठान गरेको, हेर्नुहोस् त इतिहास, बारम्बार परीक्षण भएका मानिसहरू नेपालको राजनीतिमा हावी छन्। 7 सालदेखि 17 साल काङ्ग्रेसको सालाखाला यो अहिलेका मानिसहरू त्यसबेला पनि कुनै न कुनै ढङ्गले भूमिकामा थिए। 46 पछि त उनैले नेतृत्व गरे फेरि परिवर्तन पश्चात। अनि यहाँसम्म आइपुग्दा 46देखि यहाँसम्म लगभग 30 वर्ष यही कम्युनिस्टका, यही काङ्ग्रेसका मानिस बारम्बारको परीक्षणबाट असफल भएका छन्। जनले, नेपाली जनताले, जसलाई जनार्दन भनिन्छ जनता, त्यसैलाई छनौट गर्छ। विकल्प नेपालीका सामुन्ने धेरै छैन। अनि जनतामाथि फेरि लट्ठी बज्रिन्छ। यो कसरी त्यो जनताले चाहिँ के गर्नुपर्ने डाक्टर साहबको दृष्टिकोणमा?
हेर्नुहोस्, डेमोक्रेसीमा एउटा चाहिँ ठुलो बैगुण चाहिँ नि यही रहेछ कि पार्टी त्यही हुन्, भोट दिने तिनै पार्टी हुन्। तिनी पार्टीभित्र जब डेमोक्रेसी हुँदैन, तिनी पार्टीका चाहिँ नि कार्यकर्ताहरूले, त्यहाँका चाहिँ नि मेम्बरहरूले आफ्ना भ्रष्ट नेताहरूलाई हटाएर सफा देखिएका व्यक्तिहरूलाई जब उठाउँदैन, जनताले मैले सुन्दरमणिले गएर कङ्ग्रेसमा यो भ्रष्ट, यो भ्रष्ट, यो भ्रष्ट, यसले बदमासी गरेछ भनेर म हटाउन सक्दिनँ, त्यहाँ भित्रकै हटाउनु पर्ने हो। त अनफर्चुनेटली म यहाँ के देख्छु भने जुनसुकै पार्टीमा पनि माथिको तह कुहिने बित्तिकै त्यो कुहिएको त तलसम्म झर्दो रहेछ, तलबाट त त्यसलाई सफा गर्ने जाँदो रहेछ, माथिको फोहोर चाहिँ तल जमेर आउँदो रहेछ। त्यसैले अब डेमोक्रेसीमा दिने पार्टी भोट दिने पार्टीलाई नै हो, पार्टीले उठाएको व्यक्तिलाई नै हो। अब कि चाहिँ हामीले के भन्यो भनेदेखि यहाँ नेपालमा कि चाहिँ हामीले चाहिँ एउटा कलम देऊ स्ट्याम्प हाल्ने ठाउँमा, म यी मध्येमा कसैलाई पनि भोट दिन चाहन्न, त्यो देऊ भनेर भनेका थियौँ हामीले के त त्यो कसैको right to reject त्यो एकदम दिनु पर्थ्यो।
Right to reject,
त यहाँ के भन्यो भने होइन
राइट टु रिकलको पनि कुरा गर्छन् मानिस।
हो, राइट टु रिकल, त्यही त यही दुइटै कुरा हुनुपर्ने हो। तर हामीलाई के भनियो भनेदेखि होइन त्यसो गर्न पर्दैन, अब त्यो तपाईँलाई कोही मन परेन भनेदेखि तपाईँ स्ट्याम्पले रद्द गरिदिनुहोस्। त त्यो रद्द गरेपछि के हुन्छ भने कोही अनपढ मान्छे रद्द गरे भन्ने परिन्छ, त्यो मैले रिजेक्ट गरेको त होइन नि,
जनतामा त्यो छ्यान विचार गर्ने त्यो क्षमता नेपाली जनको अझै छैन भन्ने दृष्टिकोण पनि राखिन्छ र कतिपय मानिस उपजाइमा त्यही कारण हाम्रो जस्तो देशमा डेमोक्रेसीका नाममा भ्रमलुट हुन्छ।
होइन।
त्यसकारण यो सर्भाइभ गर्न नसक्ने कारण, डेमोक्रेसीको विकृत रूप देखिने कारण त्यो भन्ने पनि मान्यता राखिँदो रहेछ डाक्टर साहब।
यसो अहिले म के देख्छु भने हामीले नेपाली जनतालाई धेरै तल्लो स्तरबाट आँखाबाट नहेरौँ भए। म त देख्छु अहिले मामुली बस ड्राइभर खलासीहरूदेखि लिएर ठेलावाला र तरकारी बेच्ने आउने महिला समेत बिहान हिँडेर उनीहरूको गफ गरेर सुन्नुहुन्छ भनेदेखि एक एकले सबैको नाडी बुझेका छन्। नेपाली जनताले तल्लो स्तरको नबटाउनुहोस्, धेरै यिनीहरू चाहिँ अगाडि बढिसकेका छन्। टिभीले गर्दाखेरि, एफएमले गर्दाखेरि, तपाईँको मिडियाले गर्दाखेरि धेरै नै अहिले यिनीहरू जानकार भइसकेका छन्। को कुन फटा छ छैन यिनीहरू थाहा छ। भोट दिने बेलामा हाम्रो डेमोक्रेसीको कमजोरी त्यही छ कि हामीले त्यही पार्टीले चुन्छन्, त्यही नाम त्यही अनुहार दिन्छन्, अनि हामीले गर्ने के? अब होइन, अब कसैलाई भोट दिनै पर्यो, सबैजनाले भोट दिन्नमा त हिँड्न त मिल्दैन। भनेपछि कमी कमजोरी हाम्रो डेमोक्रेसी हो। त्यसै एउटा मान्छेले भनेको थियो के भने democracy is the worst form of government रे, तर in the absence of every other, अरू जुनसुकै विकल्पमा यो सबभन्दा श्रेष्ठ हो, तर यो itself is the worst form of government भनेकै त्यही छ। भनेपछि हो, डेमोक्रेसीको धेरै कमी कमजोरी छ, यसलाई सोझै डेमोक्रेसीमा जानको लागि हाम्रो धेरै अभ्यास, धेरै शिक्षित हुनुपर्ने हो। तर कमसेकम पोलिटिकल पार्टीहरूले सही दिशामा लगिदिन सक्थे, स्वच्छ व्यक्ति दिन सक्थे, यिनको भित्र आफै पनि डेमोक्रेसी हुन पर्थ्यो। तर आज कुनै पनि पार्टीभित्र डेमोक्रेसी त छँदै छैन, समानुपातिक त छँदै छैन, समावेशिका त छँदै छैन, विवेक पनि छैन। त्यही नेताहरू तिन चारजना मिलेर गर्छन्, जे गर्छ त्यही गर्छ। जस्तो संविधान जो हामीलाई दिए त्यो थोरै चाहिँ सबै पार्टीका सबैले भने हुन्, त्यो संविधान सभाका सबैले भनेका पनि होइनन्। त्यही चार पाँचजना शीर्ष नेताहरू बसेर जे दिए संविधान त्यही नै भयो, सुभाष नेम्बाङले जे गरे त्यही नै भयो। त्यसैले डेमोक्रेसीको यो कमजोरी यो पार्लियामेन्ट्री सिस्टममा डेमोक्रेसीको यो हुँदो रहेछ। अब डिक्टेटरसिप भनौँ त्यहाँ पनि खराब छ। पार्लियामेन्ट डेमोक्रेसी हामी जस्तो मुलुकमा सायद गाह्रो छ गर्न, हामी गरिब छौँ, सबैलाई भोका छन्, हामीलाई सबैलाई पैसा चाहिएको छ, हामी भ्रष्टाचार गर्न तुरुन्तै गर्छौँ भनेदेखि अनिखेर हामीले भनेको थियौँ प्रेसिडेन्सियल सिस्टममा जाउँ, यसलाई हामी प्रेसिडेन्सियलमा जाउँ ताकि यस्तो व्यक्ति आओ जो देशव्यापी रूपमा चुनिने हिम्मत राखेको व्यक्ति आउँ। त्यसले नेवारले पनि चुन्छ, गुरुङले पनि चुन्छ, मधेसीले पनि चुन्छन्, पहाडीहरूले पनि चुन्छन्, बाहुनले पनि चुन्छन्, क्रिस्चियनले पनि चुन्छन्, मुसलमानले चुन्छन्। त्यस्तो व्यक्ति आओ जसले सबैको त्यो मन जित्न सकोस् भनेर र त्यसमा चेक एन्ड ब्यालेन्स राखौँ, उसलाई डिक्टेटर भन्नु त कहीँ पनि दिँदैन नि भनेर भनेको। हामी जुलुस पनि लिएर हिँड्यौँ यसको लागि, त्यो पनि भएन। त अब के देखियो, इलेक्सन हुन्छ, सानो पकेट 70,000को इलेक्टोरबाट चिनेर आउँछन्, पार्लियामेन्टमा आउँछन्, विदेशी स्वदेशी पैसाले, माफियाको पैसाले चलखेल गर्छन् अनि अब फुट्ट चाहिँ प्रधानमन्त्री बन्छन् या फुट्ट माथिल्लो नेता बन्छन्, अनिखेरि त्यही चलखेल सुरु हुन्छ।
अनि त्यहाँबाट पैसा दिने, यसलाई यो मन्त्रीबाट पैसा लिने, उसलाई पैसा दिएर बनाउने, यही चलखेल हुने हो। त्यसैले हाम्रो यो सिस्टम नै, हामीले जुन पार्लियामेन्ट्री सिस्टम अपनायौँ, यो जुन हामीले बेलायतको र चाहिँ नि इन्डियाको जुन अपनायौँ, त्यो सायद हाम्रो लागि अलिक कच्चै भएको छ। अझै पनि हामीलाई समय छ। दुई सिस्टम व्यवस्थामाथि प्रश्न
सिस्टममाथिको यो व्यवस्थामाथिको पनि प्रश्न हो। डाक्टर साहब, यो विषय अलिकति बताइदिनुहोस् त तपाईँ, किनभने तपाईँको स्वतन्त्र छवि भएको कारण म अलिक जोड दिएर यो विषयलाई उठाउनुहोस् भन्ने चाहन्छु।
हो
बाबुको त त्यो गति, नातिको अर्थात् छोराको भाङ्राको धोती भन्छ क्या, एउटा काहीँ न काहीँ त्यो बोलिने पूर्वतिर एउटा यस्तो चलन छ।
हो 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 हो
जुन यत्रो त्याग समर्पण, जेल नेल, काट्ने कुट्ने मार्ने मराउने सारा काम गरेर आएका यो क्रमका जो नेता छन् अहिले ए ग्रेडका भनौँ न, ए ग्रेडका नेता त यो अवस्थामा छन्। यिनको स्कुलिङमा हुर्केका त्यो नयाँ युवा पुस्ता युवा पुस्ता भनेर भन्छौँ नि हामी, त्यो त झन् यिनका स्कुलिङमा हुर्केका यति भ्रष्ट छन्, त्यसबाट त झन् आश गर्ने आधारै केही छैन बाबा। यी त कोही कहाँबाट चलेका छन्, कोही कहाँबाट चलेका छन्, स्कुलिङ खराब छ, एजुकेसनमा पनि त्यस्तै प्रब्लम छ, कसरी सम्भव होला भन्ने एक विषय योसँगै जोडिएको के त हाम्रो राज्य समिति जुन यहाँले भ्रष्टाचार कुरा गर्नुभयो, हिजो त्यो अवस्था चप्पल लाउने मान्छे आज यो अरब खरबपति भएको छ, मनी लन्ड्रिङको केसहरूको कुरा पनि मानिस गर्छन्। अनि यो हाम्रो राजकाजवाला जो संयन्त्र छ नि, सेपरेसन अफ पावरको कुरा गर्छौँ, अनि विभिन्न संयन्त्रहरू छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक अङ्ग छ, भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरू छ, त काहीँ सेक्युरिटीका पक्षहरू पनि छन्। के भयो हाम्रो राजकाज, यो राजपाटवाला संयन्त्र सबै समाप्त भएको, अर्थात् कुनै आधारहीन यो एउटा यस्तो देश के को राज भन्छ नि, डडको राज, त्यस्तो राज चल्न थाले हो यो।
हो यसरी हेर्नुहोस् तपाईँ,
मैले दुईटा विषय कुरा गरेँ, नयाँ नयाँ पुस्ताको र यो हाम्रो जुन राज्य डिफाउन्ड भएको यो समग्रमा कतै त्यस्तो देखिएन कि।
मैले बुझेँ तपाईँको पहिलो प्रश्न त मैले अघि जवाब दिइ नै सकेको थिएँ। मैले के भनेको थिएँ भनेदेखि पार्टीभित्र यी क्याडरहरूले नै पार्टीका माथिल्लो तहका भ्रष्ट भएका काम नलाग्ने थोत्रा सिनो भइसकेका चाहिँ निकालेर फ्याँक्न सक्नुपर्ने थियो, त्यो गरेनन्। उल्टो उनीहरू नै चाहिँ नि माथिको फोहोर तल तल झरे जस्तो कि उनीहरू नै कुहिए भनेर भनेको थिएँ नि, यो पक्का कुरा हो। त्यसैले पार्टीभित्रैबाट पनि अब के आशा गर्ने ठाउँ म चाहिँ देख्दिनँ। आशा थियो युवावर्गहरूमा, युवाहरूमा थियो। मैले अब कङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि म देखाएको थिएँ, यो अब माओवादीभित्र पनि कतिपय त मैले सँगसँगै बसेर काम पनि गरिरहेको थियो। यिनले त केही गर्नु सक्लान् कि भन्दाखेरि होइन, यी सबै चाहिँ नि कन्ट्रोल भएछन्। माथिल्लो त्यो काम नलाग्ने त्यो तह, कुहिएको तहबाट यिनीहरू पनि कन्ट्रोल भएका छन्। त्यसले गर्दाखेरि पार्टीभित्र म अहिले धेरै चान्स चाहिँ म देख्दिनँ। अब डेमोक्रेसीमा पार्टी नै बलियो नभएपछि त के अवस्था होला? अहिले तपाईँलाई भन्नु न, त्यो उदाहरण सोझै छ नि, कङ्ग्रेसको हेर्नुहोस्। अहिले कङ्ग्रेस आज छ कि छैन भन्ने अवस्थामा छ नि त। उनीहरू यत्रो हार खाए त्यो इलेक्सनमा, फुटेकै कारण, आफै फुटेको कारण हार खाए। अहिले पनि उनको बुद्धि सप्रिँदैन हामी मिलेर जाउँ भन्ने, किनभने तल्लो तल्लोसम्म चाहिँ उनको फुट तल पुगिसक्यो। किनभने माथिलाई सपार्ने ठाउँमा माथिबाट उनीहरू त नियन्त्रित भए, कुहिएको तहलाई यिनीलाई समात्यो तल्लो तहलाई, त्यो तल्लो तह बिल्कुल बेकाममा काम गर्न सक्ने अवस्थामा छ। त्यसैले त्यो तह एकातिर छ। अर्कोतिर सरकार जुन बन्छ, अब यस्तै यस्तै पार्टीबाट सरकार बन्ने हो। र आज तपाईँ हेर्नुहुन्छ, तपाईँ न्यायपालिका कार्यपालिका भन्नुभयो, मलाई बताउनुहोस् त, 33 केजी सुनको यो कुरा लिएर कति मुद्दा चले, अनुसन्धान त भयो होला नि, कतिलाई समातिए, तर पटापट पटापट छुट्टै छुट्टै यिनीहरू न्यायालयबाट कसरी छुट्टै छुट्टै गएका छन्, के अनुसन्धानबाट यिनीहरू समातिए, के प्रमाणबाट यिनी छुटे त, कसको के हो त चलखेल भन्दाखेरि मैले हेर्दाखेरि त आजको दिनमा न्यायपालिका त्यति स्वतन्त्र छैन। र मैले हेर्दाखेरि अहिले पनि पूर्व पहिलेका चिफ जस्टिसहरू, पहिलेका मुख्य न्यायाधीशहरू, पहिलेका सुप्रिम कोर्ट न्यायाधीशहरूको पनि कुरा सुन्दाखेरि न्यायालय चाहिँ नि र बाहरका व्यक्तिहरूको कुरा सुन्दाखेरि न्यायालय पनि भ्रष्टाचार रहित चाहिँ नि छैन भन्ने यो पनि क्लियर भयो। अब आयो त पुलिस फोर्समा, पुलिसमा देखिहाल्नु भयो कसलाई कसलाई माथि उठाउँछ त, कहिले कसलाई कुन पार्टीको कुन चाहिँ नेतासँग, कुन पुलिसको कुन नेतासँग साँठगाँठ, कसको कोसँग साँठगाँठ, त्यहाँ चल्के। अब अहिले म सुन्छु अहिलेको लागि पनि हटाउने चल्के सुनिसक्यो, भइसक्यो। जब पोलिटिकल सिस्टम नै कुहिएको छ तब चाहिँ यी बलियो भावे हुन्थ्यो। बेलायती रे जब इन्डिया इन्डिपेन्डेन्ट भयो नि, त्यहाँ त ठुलो परिवर्तन भयो, त्यत्रो बेलायतको राज नै गयो। तर बेलायतीले के गरेको थियो भने संयन्त्र ब्युरोक्रेसीको, गभर्मेन्टको कामदारहरूको, आफ्नो चाहिँ नि न्यायपालिकाको, पुलिस फोर्सको उनीहरूले यति बलियो बनाइदिएका थिए कि कङ्ग्रेस सरकार जब आयो उनले एउटा बनी बनाऊ चाहिँ नि यो पूर्वाधार पुरा रूपमा भएको चाहिँ नि उनीहरूले चाहिँ नि कार्य गर्ने ठाउँ पाएका थिए। हाम्रो यहाँ त सुरुदेखि नै पजनीको चलन थियो राणा शासनमा, हरेक वर्ष चाहिँ नि हरेकको चाहिँ पद जान्थ्यो अनि फेरि अर्को पद हुन्थ्यो चाकरीको भरमा भनेदेखि त्यो पजनीको सिस्टमले आजसम्म त्यो मनसाय हामीमा छ। त्यसले गर्दाखेरि कोही पनि स्थिर छैन यहाँ, माथिल्लो उच्च नेतादेखि तलसम्म कोही आफूलाई स्थिर फिल गर्दैनन्। त्यसले गर्दाखेरि न्यायपालिका कच्चा, पुलिस फोर्स कच्चा, आर्मी एउटा छ जुन चाहिँ आर्मीमा चाहिँ नि तगडा थियो। तर कटवाल काण्डदेखि के देखियो भने कटवाल काण्डमै चाहिँ नि कटवाल हुँदा हुँदै अर्कोले चिफ आर्मीको चिफ बनाइसकेको थियो। कटवालजीले नै लेख्नु भएको छ आफ्नो किताबमा कि चाहिँ नि उहाँहरू आर्मी हेडक्वार्टरमा बस्नु भएको थियो, अर्कोले त पुर्जी लिएर आइसक्यो, म आर्मीको चिफ भएँ भनेर। त्यसैले यो अहिलेको अवस्था कस्तो भनेदेखि हाम्रो न्यायालय कच्चा, पुलिस फोर्स कच्चा, ब्युरोक्रेसीमा त घुस्या घुस्या घुसले भरिएको छ ब्युरोक्रेसीमा त। अनिखेरि यी सबै कुरा पोलिटिक्स कुहिएपछि यी सबै कुरा हुन्छ। मैले निराश हुन खोजे होइन, तर हामीले सुधार ल्याउनुको लागि कतैबाट अब प्रयास प्रशस्त गर्न भएन, हुँदैन। अहिले तपाईँले भन्नुभयो नागरिक समाजमा सुतेर बसेको छ, हो ठिक हो, त्यस्तो देखिन्छ। तर नागरिक समाज भने के हो? हाम्रो कुनै अर्गनाइजेसन होइन, हाम्रो कुनै सचिव, हाम्रो चाहिँ कुनै प्रेसिडेन्ट त छैन, हामी त नागरिक हौँ। अनि हामीले जस्तो आज तपाईँसँग कुरा गर्दैछु, अस्ति हामी लेख्यौँ पनि, उताबाट खगेन्द्र सङ्ग्रवाल लेख्नुहुन्छ, कहिले कसले लेख्छन्, सुरेन्द्र केसी लेख्नुहुन्छ भनेदेखि हामी त व्यक्ति नागरिकहरू व्यक्ति व्यक्ति हामी प्रोटेस्ट त गरिराखेका छौँ। तर जब चाहिँ नि डेमोक्रेसीमा सबभन्दा ठुलो कुरा नेताहरू र पार्टीहरूले सुन्न सक्ने अवस्थामा जनताको आवाज सुन्ने, त्यो मान्छे जो एम्बुलेन्समा मर्यो त्यो बिरामी, उसको आवाज, मरेको आवाज पनि सुन्न सक्ने व्यक्ति चाहिन्थ्यो। लास हरेक दिन खाडीबाट, कोरियाबाट, मलेसियाबाट हरेक दिन लास आउने त्यो मुर्दाको बोली उनीहरू सुन्न सक्नुपर्ने थियो। भने हाम्रा जनताले कति दुःख पाएको छ भन्ने कुरा। तर डेमोक्रेसीमा हाम्रो सुन्न सक्ने क्षमता, त्यसलाई सुल्झाउन सक्ने क्षमता, त्यसमाथि मर्म बुझेर अगाडि बढ्ने क्षमता नभएका नेता अहिले हामीलाई छापछाप्ती भएको हुनाले हाम्रो युद्ध भएको।
अब कुन बाटो तय गर्न सक्छ त तपाईँको दृष्टिकोणमा? किनभने परीक्षण पनि भयो, मान्छे हेरिरहेछन्, 8 महिना बित्न लाग्यो, महँगी चरममा छ, असुरक्षाको अवस्था छ, बृहत्तर राष्ट्रिय हितको सवालमा पनि कता हो कता अलिक बुझ्न नसकिएको त्यस्तो अवस्था छ। अनेक छलफल हुन्छ, नेताहरू कोही दिल्ली दौडिन्छन्, कोही उत्तरतिर दौडिन्छन्, कोही एकदम पश्चिमा देशहरूतिर दौड्या दौडेछन्, मानव निर्णय हामी गर्दैनौँ, त्यस्तो खालको अवस्थामा पनि उन्मुख छ। फेरि डेमोक्रेसीको विकल्प छैन, यस्तो पनि स्थिति छ। त के तय हुन्छ, कता जान्छ हाम्रो समाज, कता गइरहेको छ?
समाज मात्रै भन्दा पनि मलाई एउटा डर चाहिँ लागिरहेछ। हामी यो जुन कुरा गरिरहेछौँ नि, यो एक तहको कुरा हो, तर याद गर्नुहोला, धमिरा जस्तो गरेर आफ्नो घरमा धमिरा सल्केपछि भित्र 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 भित्रबाट उसले खत्तम पारिसकेको हुन्छ, घरै ढल्ने अवस्था भइसकेको हुन्छ, तर त्यो हामीले बुझेका छैनौँ। त्यो पनि अवस्था आउला कि भन्ने मलाई डर भइरहेको छ। किनभने यहाँ अनेक प्रकारको विदेशी चलखेल, डलरको चलखेल, धर्म परिवर्तनको चलखेल, यहाँ यति किसिमका चलखेलहरू अन्डर करेन्टमा भइरहेका छन् जुन विशुद्ध पोलिटिकल लेभलमा आएका छैनन्, विशुद्ध भ्रष्टाचारको लेभलमा देखिया छैनन्। त्यस्ता त्यस्ता चलखेलहरू यहाँ भएर कतै हाम्रो मुलुक भित्र भित्र भित्रबाट चाहिँ नि हाम्रो चाहिँ नि यो राष्ट्रकै अस्मिता नै खत्न पार्ने अवस्थामा हामी पुग्दै पो छौँ कि। किनभने माथि कमजोर, पोलिटिक्स कमजोर, हाम्रो ब्युरोक्रेसी कमजोर, न्यायपालिका कमजोर, पुलिस फोर्स कमजोर, सबैतिर माथि कमजोर छ भनेदेखि तलबाट कहीँ अरूहरूले चलखेल गर्न ठाउँ पाएको छैनन्। त्यसो हो भने त हामी त भैँचालोको चाहिँ कुन बेला आउला भनेर पो पर्खेर बसेका पो छौँ कि भनेर त्यो अवस्था नआउला भनेर म आज सक्दिनँ। किनभने अगर माथि पोलिटिक्स बलियो भए, भ्रष्टाचार नभएको भए, दण्डहीनता नभएको भए, हाम्रो नेताले हामीलाई दिने, जनताले दिनुपर्ने कुरा दिएको भएदेखि, मेरा मान्छेले बाटोमा हिँड्दाखेरि एम्बुलेन्समा मर्न नपरेको भएदेखि, त्यो अवस्था भए विदेशी या स्वदेशीले भित्रभित्रबाट चलखेलको गर्न सक्दैनथे, किन जनता सुसूचित पनि हुन्थ्यो, जनता समृद्ध पनि हुन्थ्यो, जनताले खाए लाएका पनि हुन्थे, उनले औषध उपचार पनि पाउँथे। अनिखेरि विदेशीले तँलाई म औषध उपचार दिन्छु, तेरो धर्म परिवर्तन गर भन्ने अवस्था आउँदैन थियो। भनेदेखि भित्रभित्रबाट हामी कतै चाहिँ नि धमिराले पो हामीले खत्न पार्ने हो कि भन्ने जस्तो मलाई लाग्छ। माथिको कच्चापनले गर्दाखेरि धर्रा त ठुलो थियो होला, तर तल फाउन्डेसन जब कच्चा हुन्छ तब त्यसमा चाहिँ ढ्याम्म ढल्छ। हेर्नुहोस्, जतिसुकै ओहो धर्रा भने पनि आगे ढल्ने अवस्था हुन्छ। त्यसैले कतै हामीले सोच्दै सोचेको अवस्था पो ल्याउने हो कि यो सबै यो विकृतिहरूले, विकृति त पुरै छ्यापछ्याप्ती छ, विकृति कतै बाँकी छैन, कतै पनि। जङ्गल, अब निजगढको चाहिँ एयरपोर्टको कुरा गर्दै हुन्छ, यत्रो जङ्गल फडानी हुँदैछ त्यहाँ, त्यो जङ्गल फडानी हुन्छ, पैसा खान्छन् र निजगढ एयरपोर्ट बन्न पैसा हामीसँग हुँदैन। त्यसैले अवस्था यस्तो छ हेर्नुहोस्। त्यसैले हामी छिट्टै जनताले पनि एकदम सतर्क हुनुपर्ने अवस्था आएको छ। मेरो नेसनलिजम, मेरो राष्ट्रियता, ओलीको जस्तो यो नेगेटिभ राष्ट्रियता होइन, खालि इन्डियालाई गाली गरेर म चाहिँ राष्ट्रवाद भन्ने होइन, तल्लो धरातलमा गएर मेरो राष्ट्रियता, मेरो धर्म संस्कृति, मेरो कल्चरल, मेरो आफ्नो मैले नेपालले चिनिआएको समाज, बौद्धको समाज, हाम्रो सनातन धर्मको समाज, हाम्रो राईको समाज, लिम्बूको समाज, त्यो जुन हाम्रो समाज आफ्नो कल्चरल ट्रेडिसन धार्मिक समाज थियो, त्यो कतै भत्ताभुङ्ग त हुँदैन। त्यो गयो भनेदेखि हाम्रो कल्चर, ट्रेडिसन, संस्कृति, धर्म गयो भनेदेखि चाहिँ नि माथिको कसको कुरै गर्नै पर्दैन, त्यो झ्यामझुम्म तल जान्छ। हामी विदेशीको गुलाम हुन हामी पुग्ने अवस्थामा छ। म त्यो देख्छु।
डाक्टर साहबलाई मैले यो विषय तपाईँले धर्म संस्कृति हाम्रो परम्परा भनेर कुरा गर्नुभयो, दसैँको सन्दर्भ पनि छ।
आज दसैँ हो नि,
तपाईँको दृष्टिकोणमा नेपालमा हिन्दूहरू 80% प्लस ओमकार परिवार भन्छ नि, त्यो 90% प्लस छ भन्ने तपाईँ मान्नुहुन्छ?
न मान्दिनँ।
के छ?
अहिले त यसरी यसरी त्यो अङ्क घट्दैछ, सबैले आँखा बन्द गरेका छन्।
कसले घटाएको त्यो?
होइन, यो त विदेशी शक्तिहरूले गरेको छ, डलरले होइन।
के कारणले घट्यो त्यो?
कारण त छ नि, डलर शक्ति यहाँ आएको छ, त्यो डलर माथिल्ला नेताहरूले चाहिँ अलिअलि खुवाएको छ, बाँकी डलर चाहिँ नि धर्म परिवर्तन गर्नेमा लगाइएको छ। र यो अलिअलि माथि सबैलाई गुलियो चटाइदिएपछि कोही बोल्दा रहेछन्।
माथि भने चाहिँ को?
माथि भने पोलिटिकल नेताहरू, पोलिटिकल पार्टीहरू, पोलिटिकल क्याडरहरू, यिनीहरूले अब जस्तो माओवादीको टाइममा भन्नुहोस् न, माओवादी टाइममा मन्दिरहरू ध्वस्त ध्वस्त गरेका हिँडेका थिए, गाईलाई काट्दै काट्दै हिँडेका थिए, त्यो पैसा कहाँबाट आयो? अहिले छर्लङ्गै छ नि, त्यो पैसा आएको त विदेशीबाट हो रहेछ नि त। भनेपछि हाम्रो धर्म संस्कृति मासिँदै गएपछि यो राष्ट्र राष्ट्र रहँदैन, हाम्रो राष्ट्रियता राष्ट्रियता रहँदैन। र त्यसैले डरलाग्दो अवस्था छ, किन कोही बोल्दैन यहाँ, आँखामा पट्टी बाँधेर बसेका छन्, सबैलाई थाहा छ हाम्रो मुलुकको यो माथिको तहको यो तिजमा नाच्दै गरेको, दसैँमा टिका लाउँदै हिँडेको चाहिँ नि त्यो त खालि माथिल्लो तहको माथि हो, तल्लो तहमा त दसैँ नमान्ने, गाई काट्ने, धर्म संस्कृति यो नमान्ने, भित्र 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 भित्र। अहिले चर्चकै सङ्ख्या भन्नुहोस् त, लखौँमा चर्चको सङ्ख्या पुगिसकेको छ, चर्चहरूको सङ्ख्या। र त्यसमा के उनीहरूको चर्चको सङ्ख्यामा चाहिँ जनता नहोला त? अनि हामी हिन्दूहरू चाहिँ 90% छन् भनेर बस्ने, हाम्रो सङ्ख्या त यसरी धराशायी गइरहेको छ, यसरी कम भइरहेको छ हिन्दू सनातन धर्महरूको, बुद्धिस्ट धर्महरूको, खास गरिकन त खास बुद्धिस्टहरूमा प्रभाव भइरहेको छ। बुद्धिस्टहरूले चाहिँ नि पहिले भन्टाने हामी हिन्दू र बुद्धिस्ट हामी झगडा गरेर भन्टाने, त्यही गरियो 46 सालपछि पनि त्यही गरियो, 62 63मा के गरियो, तिमी बुद्धिस्टहरूलाई हिन्दूहरूले चाहिँ नि दबाब दिए भनेर चाहिँ हामीलाई दुश्मन बनाए, जब हाम्रो कुनै दुश्मनी थिएन। स्वयम्भूमा जानुहोस्, पशुपतिमा जानुहोस्, बुद्ध र हिन्दू त हामी एउटै थियौँ। त त्यो गराए विदेशीहरूले, हामीलाई झगडा गराए, आखिरमा प्रहार त हामी सनातन भन्दा धर्ममाथि भन्दा त बुद्धिस्ट धर्ममाथि परेको छ प्रहार त अहिले। भनेदेखि यस्तो अवस्था आएर पारेको छ। तर यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, घर घरमा यो कुरा थाहा छ, कोही बोल्दैन, किनभने डलर सबैले यहाँ खाइरहेका छन्।
नेपालमा जुन खालका मठ मन्दिरहरू छ नि, संसारको एउटा आकर्षणको केन्द्रबिन्दु जस्तो देखिन्छ। नेपालको समग्रमा यसो हेर्दा चाहे पशुपतिनाथ भन्नुहोस्, मुक्तिनाथको कुरा गर्नुहोस्, जनकपुरको कुरा गर्नुहोस् या लुम्बिनीको कुरा गर्नुहोस्, स्तूपाहरू स्वयम्भू एज अ होलमा हेर्दा नेपाल धेरै मानिसहरूको त्यो बडा आकर्षणको केन्द्रबिन्दु। मैले एउटा छोटकरीमा नरेन्द्र मोदीजी नेपाल आउनुभयो, जनकपुर जानुभयो, मुक्तिनाथ जानुभयो, त्यो भारतमा त्यहाँका टेलिभिजनहरूले लाइभ कास्ट गरे, बडा ठुलो प्रचार भयो। अहिले यसो हेर्दा भारतीय नागरिकहरू पनि आउने जाने खुब बढेर गएको छ। त्यसले एउटा ठुलो विज्ञापनको रूप पनि धारण गर्यो। तर हाम्रो समाज जो हामी यत्रा हामी हाम्रो परम्परामा विश्वास गर्छौँ, नेपाली समाज भनेर भन्छौँ, डाक्टर साहब के मनोविज्ञानले काम गरेको छ? हामीले चयन गरेको प्रधानमन्त्री जनकपुरमा सँगै उपस्थित हुनुहुन्थ्यो, मोदीजीले त्यत्रो पूजा अर्चना गर्नुभयो, मुक्तिनाथमा मोदीजीले त्यत्रो पूजा अर्चना गर्नुभयो, जनकपुरमा प्रधानमन्त्री केपी ओली शर्मा सँगै हुनुहुन्थ्यो। अनि त्यहाँ हेर्दाखेरि स्थानीय प्रदेश मुख्यमन्त्री रविन्द्र अधिकारी पर्यटन नागरिक पर्यटन मन्त्री उहाँ पनि सँगै हुनुहुन्थ्यो। तर त्यो नेपाली जो नेतृत्व पङ्क्ति छ त्यो सँगै यसो उभिएर पूजा अर्चना गर्ने, प्रार्थना गर्ने यस्तो काम गरेको देखिएन। त्यो कुन मनोविज्ञानले हाम्रो नेपाली समाजका नेतृत्व पङ्क्तिलाई काम गरेको, जसको कारण असामाजिक जस्तो देखिन्छ? किनभने समाजका यो मानिसले चयन गरेको व्यक्ति त हो, तर उसले त्यसको प्रतिनिधित्व गरे देखिँदैन। यो के कथनी र करनी भन्छ नि, किन मेल नखायो, के भयो?
यसै तपाईँहरू उदाहरण दिन्छु। हाम्रो कम्बोडियामा अङ्कोर वाट भन्ने सबभन्दा ठुलो मन्दिर छ हिन्दूहरूको, संसारकै सबभन्दा ठुलो मन्दिर, युनेस्कोले पनि त्यसलाई संरक्षण गरेको छ। अब युनेस्को भनेको आगे विदेशी नै हुन्, तिनीहरूले हाम्रो चाहिँ नि अब भनौँ त विदेशीहरू कुरा गरौँ, हाम्रो जीवन्त जुन हाम्रो संस्कृति छ, बुद्धिस्ट, हिन्दू, हाम्रो सिख, हाम्रो जुन जीवन्त छ नि, त्यसलाई बचाउन तिनीहरूको आशा छैन। उनी त सकेसम्म चाहिँ नि युनेस्को संरक्षणमा चाहिँ नि हेरिटेज साइट भनेर पशुपतिलाई पनि त्यही गर्न चाहन्छन्, स्वयम्भूलाई पनि त्यही गर्न चाहन्छन्, देखाउटी उनीहरूको चाहिँ नि एक हुन्छ। अब हाम्रो नेपाली समाज कस्तो पर्यो, हामीले चाहिँ नि म त अघि भन्ने तल्लो हाम्रो चाहिँ नि हाम्रो बेस, हाम्रो जुन जग छ भनेको हाम्रो धर्म संस्कृति नै हो। धर्म संस्कृति खत्तम पारौँ, हामी नेपाल क्रम्बल गर्छ, हामीले चिने जानेको नेपाल खत्तम हुन्छ। तब विदेशीले, भारतकाले खास गरिकन चाइनिजले पनि केही हदसम्म, चाइनिजमा पनि बुद्धिस्ट थुप्रै छन्, उनले पनि लुम्बिनीको महत्त्व कति बुझेका छन्, रेलसम्म त्यहाँ ल्याउँछु भनिसके। भारतबाट त पशुपति होस्, लुम्बिनी होस्, उनीहरूको लागि त जनकपुर होस्, मुक्तिनाथ होस्, भारतीयहरूको उनीहरूको त सारनाथ बगलमा छ लुम्बिनी। विदेशीहरू यो चाइना र इन्डियाका विदेशीहरूले हामीलाई हाम्रो संस्कृति बुझेर हाम्रो त्यसलाई बढावा दिएर त्यसलाई बलियो पार्न उनीहरू लागे। उनले पनि बुझिसके कि नेपालको चाहिँ धर्म संस्कृति नष्ट भयो भनेदेखि नेपाल नै क्रम्बल हुन्छ र उनको पनि यहाँ प्रभुत्व खत्तम हुन्छ, किन विदेशीहरूले पश्चिमाहरूले यहाँ हात हाल्छन्, बुझ्नुभयो। तर हामीहरूले यहाँ पूजा पनि गर्नु हुँदैन, किनभनेदेखि त्यो गऱ्यो भने त हामी त एकदम मोडर्न हुँदैन नि, हामी त पूजा गऱ्यो भने त खतम, हामीले पूजापाठ गर्नु हुँदैन, हामीले बिहान उठेर चाहिँ भगवान्को नाम लिनु हुँदैन, किनभनेदेखि अब हामी त मोडर्न, कि हामी त टिभी हेर्छौँ, हामी त पश्चिमा संस्कृति हेर्छौँ। हामीले अहिले त हाम्रो बच्चाहरूलाई सोध्यौँ भनेदेखि रामायणको बारेमा कुरा सोध्यौँ भने थाहा हुँदैन, किनभने हाम्रो शिक्षा नीति यसरी खत्तम पारिदिए सुरुदेखि नै। यो कहाँबाट सुरु भएको हाम्रो शिक्षा नीति खत्तम भएको चाहिँ नि जब महेन्द्रले जब वीरेन्द्रले चाहिँ जब यो उसको चाहिँ चार पाँचजनालाई लगाएर चाहिँ नि नयाँ शिक्षा नीति ल्याए नि, त्यसमा मोहम्मद मोहसिन थिए, त्यसमा चाहिँ हाम्रो हर्क गुरुङ थिए, यस्ता चार पाँचजना थिए नि वीरेन्द्रको चाहिँ मेन सल्लाहकार। त्यो बेलामा हाम्रो हिन्दू धर्म संस्कृति हाम्रो पाठ्यक्रममा हटाइदिए। त्यसैले गर्दा हाम्रो यत्रो ठुलो सनातन धर्म र बुद्धिस्ट धर्म र जैन र सिख धर्म र किराँत धर्मको जुन शिक्षा दीक्षा थियो नि हाम्रो जनतालाई, माने मातृदेवो भव, पितृदेवो भव, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यस्ता यस्ता कुरा हाम्रो बच्चाहरूको मनबाट हटिदियो। र हाम्रो अहिलेको जुन भन्नु चाहिँ नि, अब मोदीजी जानुहुन्छ, मोदीजी पूजा गर्नुहुन्छ राम्रो छ, तर त्यहाँ हाम्रो चाहिँ रविन्द्रजी गर्नुहुन्न, अरू पनि गर्दैनन् त्यहाँ। किनभनेदेखि उनीहरूले किन गर्ने, उनीहरू त एकदमै कम्युनिस्ट, खुखार कम्युनिस्ट यिनीहरू, तर त्यो खुखार कम्युनिस्ट देखाउनुको लागि त्यो गरे हुन्छ। तर बताउँ अहिले कस्तो अवस्था छ, तपाईँलाई मैले पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, त्यो हाम्रो बच्चा बच्चाको ओठ ओठमा हुनपर्ने थियो कि थिएन? तर अहिले एउटा एड देखाएको छु मैले डिभी लटरीको बारेमा, के एड आएको थियो पेपरमै अस्ति आएको थियो नागरिकमा, नेपालमा बसेर के गर्छौ, डिभी लटरी पाएर अमेरिका जाऊ। यतिसम्म एडभर्टिजमेन्ट हाम्रो यो मुलुकमा आउँछ भनेदेखि हाम्रो राष्ट्रियता जुन ओलीजी त्यत्रो कुरा गर्नुहुन्छ, हाम्रो राष्ट्रवादी, हाम्रो राष्ट्र, हाम्रो संस्कृति, धर्म कतातिर गइरहेको छ भनेको एउटा मामुली एडभर्टिजमेन्ट देखिन्छ, नेपालमा बसेर तिमी के गर्छौ, के पाउँछौ, डिभी लटरीलाई हाल र अमेरिका जाऊ भनेदेखि यो हो अलिकति पढाइ लेखा बुद्धिजीवी वर्गको त्यो अवस्था छ। हेर्नुहोस्, तल्लो कामदार बिचराहरू खान नपाउनेहरू त गएर लासै लास फर्काएर हामीलाई त्यो पैसा हामीलाई पठाएर हाम्रो अर्थतन्त्र बचाएर ती पूजनीय छन्, ती पूजनीय हुन्। तर पढ्या लेख्या शिक्षित वर्ग धनी धनाढ्य यहाँबाट चट्ट पलायन भएर गएर यहाँका धर्म धन सम्पत्ति पनि हुन्डीद्वारा अमेरिका र बेलायत र अस्ट्रेलिया र क्यानाडा पुर्याएर आफूहरू चाहिँ यहाँ आफूहरू चाहिँ पलायन भए हाम्रो मुलुकलाई खोक्रो पारेर यिनीहरू गएका छन्। भन्नुहोस् त, यस्तो हाम्रो अहिले खोक्रोपन छ माथि हाम्रो नेपालीहरूको चाहिँ एक ग्रुपको चाहिँ यस्तो खोक्रोपन छ। अर्को चाहिँ धर्म संस्कृति मास्नलाई विदेशी शक्तिहरू लाग्नसम्म लागिरहेका छन्। हाम्रो राष्ट्रियताको यो अवस्था छ, हाम्रो आर्थिक अवस्था त्यो छ, हाम्रो चाहिँ नि सुरक्षाको यो अवस्था छ, सबैतिर अन्धकार अन्धकार भएपछि अनि अन्धेर नगरी चौपट राजा भन्ने जुन छ त्यो आज स्थिति पक्का पक्की छ। अब यो भन्दाखेरि तपाईँले मैले कुरा गरेको यो पनि पक्कै हामीलाई अरेस्ट पनि गर्न सक्छौँ होला, किनभने तपाईँको नयाँ कानुन नीतिहरू जुन ल्याएको छ नि, सरकारको विरुद्ध बोल्न नपाइने, उसको बारेमा के भन्न नपाइने, अब त्यो हामीलाई पनि लागू होला, हामीलाई पनि अरेस्ट गर्लान्। तर यथार्थ कुरा यही हो। र अहिले यो सरकारले दुई तिहाई दम्ब गरेर जुन हिँडिरहेको छ, देखाओस् हामीलाई। के देखाउनु पर्यो भनेदेखि गणतन्त्र र राजतन्त्रमा फरक छ। हेर्नुहोस्, पञ्चायतकालमा नमिता र सुमिता भन्ने दुईजना असाध्यै राम्री केटीहरूको पोखरामा हत्या भएको थियो। त्यो हत्या गरेको डाइरेक्टली राज परिवारका सदस्य र उनका निकटता व्यक्तिहरू भएको थियो। सारा जगलाई थाहा थियो। त त्यसमा त हुकुमी शासन थियो, च्यापचुप पारियो, खत्तम पारियो। आज नमिता र आज चाहिँ हाम्रो निर्मलाको हत्यामा पनि त्यस्तै गरी च्यापचुप पारिनेछ। म देखाउनु त गणतन्त्र र राजतन्त्र फरक के भयो त? मलाई आजको सरकारले केही देखेन, त्यही त भन्छु नि, देखेन नि फरक।
देखियो केही फरक?
आज एउटा मामुली यस्तो चाहिँ नि जघन्य हत्या जुन भएको छ, केटीहरूकै दुईटाको हत्या भएको छ, निर्मम हत्या भएको छ। राजतन्त्रमा जे भएको थियो गणतन्त्रमा त्यही भएको छ भनेदेखि अनि हामीले कसरी भन्ने कि आज गणतन्त्र सफल भएको छ भन्ने कुरा कसरी भन्ने? श्रीपे चाहिँ नि प्रदर्शनी गर्दैमा हुँदैन, ओलीजीले त्यो गर्दा हुँदैन, देखाउनु पर्यो, देखाऊ। अब नत्र भने सांसदहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिले र सारा पोलिटिकल पार्टीले भन्नु पर्यो गणतन्त्र असफल भयो भने भन्ने कुरा भन्नु पर्यो। नत्र भने देखाऊ निर्मलाको हत्याको अहिलेको छानबिन र त्यहाँ कहाँ अवस्था पुगेको छ र नमिता र सुमिताको हत्यामा के भएको थियो त्योमा मलाई फरक मात्रै देखाइदियो। अनि म भन्छु कि चाहिँ हो गणतन्त्रमा राजतन्त्रभन्दा गणतन्त्र चाहिँ नि धेरै सेफ थियो भनेर। तर त्यो दुइटामा म केही अन्तर आज मैले पाएको छैन। अझ म त भन्छु भ्रष्टाचार झनै बढेको छ। राजाको तन्त्रमा त कमसेकम राजालाई त डर थियो, राजाको त डर थियो कि राजा भ्रष्ट थिएन, हेर्नुहोस् राजा पैसा थियो। अहिले त माथिल्लो तहको नेता भ्रष्ट भएपछि कसलाई के डर भन्नुहोस् त? माथिल्लो तहको नेताको आज भन्नुहोस् त, नाम दिन्न म अहिले त, शीर्षस्थ नेतामा चाहिँ को कसको पैसा कति छ भनेको त छ्यापछ्याप बजारमा छैन र, छ्यापछ्याप बजारमा छैन। खरबौँ, अब त अरबौँ पनि होइन, खरबौँ रुपियाँ यसले खायो, खरबौँ रुपियाँ उसले खायो भन्ने पो अहिले आइरहेको छ। अस्ति म सुन्छु कि बिबिसीको इन्टरभ्यूमा चाहिँ नि हाम्रो प्रचण्डजीले भन्नुभयो अरे भने यो पैसाको हिसाबको त महाराजीले लिएका हुन्, उनीसँग त्यो छानबिन भइसक्यो भनेर भनेको छैन कि। भनेपछि पैसा त कोसँग कहाँ कताबाट आएको छ, कति पैसा कोसँग भनेको त राजतन्त्रमा बरु नेताहरूले, पञ्चायती नेताहरूले त्यसरी खान सकेका थिएन, डर थियो तिनलाई। राजपरिवारले खायो होला त राजपरिवार एउटै हुन्थ्यो कि एउटा शक्ति। र अहिले त सबै कङ्ग्रेसी नेताहरूको छन्, माओवादी नेता छन्, एमाले नेता छन्, सबै नेताहरूको चाहिँ नि भुँडी भरिया छ। भनेदेखि यस्तो अवस्था मलाई देखाऊ कि अहिले म गणतन्त्र पक्षमै हुँ, हेर्नुहोस् म राजतन्त्र पक्ष होइन, तर यो पनि म भन्छु कि नि त्यो गणतन्त्र सफल भएको मात्रै मलाई देखाइदिनु। जनताले त्यो आशा गर्यो। म तपाईँलाई भन्ने अघि जनताले के भन्छ भनेदेखि मलाई भोट दिन्छु कसैलाई, तर सरकारले कस्तो काम गर्छ म त्यसमा परीक्षण चाहिँ म लिन्छु।
अब म कार्यक्रमको अन्त्यतिर आएँ कि डाक्टर साहबसँग कुरा गर्न अब घन्टौँ गर्न पनि मजा आउँछ, तपाईँ बडा वाककला पनि राम्रो। अब जनताले चाहिँ के गर्नुपर्ने बताउनुहोस् त, किनभने काङ्ग्रेस कम्युनिस्ट है कि यी त राजकाजमा रमाएका राजपाटमा उनीहरूलाई त हरियाली छ, त्यो भदौमा हरियाली छ।
हरियाली छ, करेक्ट
अनि मैले जो बुद्धिजीवीको पनि तपाईँलाई अलिकति कुरा गरेँ, ऊ पावर ओरिएन्टेड छ, अभावमा छ, त्यही नेताको घरमा बिहानदेखि बेलुकासम्म फाइल लिएर दौडिरहेछ। प्राध्यापक हेर्नुहोस् त्यहीँ छ, डाक्टर त्यहीँ छ, इन्जिनियर त्यहीँ छ, पत्रकार त्यहीँ छ, वकिल त्यहीँ छ, राजदूत हुन खोज्ने त्यहीँ छ, बिहानदेखि फाइल लिएर धाएको धाए छ। निरीह जनता गल्फ कन्ट्रीमा छ, अलिअलि यसो उसो गर्न खोज्ने यसो बसेको छ, तर त्यसको कुनै गुन्जाइस छैन कि समाजमा तपाईँ काङ्ग्रेस हुनुहोस् कि कम्युनिस्ट हुनुहोस्, पार्टी पोलिटिक्सभन्दा बाहिरको कसैको केही गुन्जाइस छैन। अनि नागरिक समाज भनेका यी बुद्धिजीवी भनिएका जो जसलाई भन्छौँ हामी, यी सबै विभाजित छन्।
भनिया छन्।
अब यो जनता जसलाई जनार्दन भन्छौँ, जनताले गर्नुपर्ने के, तपाईँहरू जस्तो मानिस के गरिरहनु भएको छ, अब चाहिँ के होला, अब के होला, निष्कर्षको कुरा गर्नुहोस् त एकदम छोटकरीमा।
हामी चाहिँ हाम्रो काम चाहिँ जनतालाई सुसूचित गर्ने हो, जनतालाई सतर्क बनाउने हो र चाहिँ सरकारले खबरदारी गर्ने हो। तर अब यो अहिले यो संहितामा गएको अवस्थामा चाहिँ नि बलियो हुन पर्यो तल्लो लेभल। अब जगलाई बलियो पारौँ, सबभन्दा तल्लो इकाइलाई बलियो पारौँ, त्यसपछि प्रदेशलाई बलियो पारौँ। अहिले त तिनीहरूलाई कमजोर पारिएको छ, माथिल्लो तह त केन्द्र त कुहिसकेको छ। अब हामीले तल्लो तहबाट यी दुई विभिन्न तहकालाई हामी बलियो पारेर अब त्यही पुँजी त्यो सोर्स सरकारले केन्द्रबाट दिनैपर्छ, उनीहरूले करमा होइन, केन्द्रलाई मा पैसा प्रशस्त छ, अगर नखाइदिने हो भने कसैले भ्रष्ट नहुने भयो भनेदेखि र यिनलाई मद्दत गर्ने सरकारको तौर मद्दत गर्ने धेरै छन्, तर ती मद्दत गर्नेहरू पनि अब डराइसकेका छन्, यिनले भुँडी मात्रै भर्छन् भनेर डराइसकेका छन्।
बलियो पार्न त पुँजी चाहियो नि त, पुँजी सोर्स त्यो सोर्स का अब नभएको कहाँबाट दिन्छ, छँदैछ नि यहीँ केन्द्रलाई पुगेको छैन भन्दैछ।
त्यसैले अब हामीले गर्नु पर्यो के भनेदेखि अब छोटकरीमा चाहिँ नि अब नम्बर 1 हामी जान पर्यो प्रेसिडेन्सियल सिस्टम अफ गभर्मेन्टमा, यो पार्लियामेन्ट्री सिस्टममा चल्दैन।
छोटकरीमा डाक्टर साहब, जनताले गर्नुपर्ने के, कुन कोर्स?
नम्बर 2 हामीले भोट हाल्दाखेरि चाहिँ नि हामी यो व्यक्तिलाई यस्ता व्यक्तिलाई भोट हाल्न चाहन्नौँ, रिकलको पनि हाम्रो अवस्था हुनुपर्छ भनेर यी चाहिँ दुई तिनवटा कुरा हुनु पर्यो। र यति गरेपछि नि हरेकचोटि सडकमा नउत्र नपर्ने अवस्था आइदियो भनेदेखि हामीलाई राम्रो हुने थियो। तर प्रेसिडेन्सियल सिस्टम र हाम्रो चाहिँ नि जसरी भए पनि अब जनताले चाहिँ नि कन्सटेन्टली भिजिलेन्ट हुनु पर्यो, रिकलको अवस्था आउनै पर्छ र चाहिँ हामीले चाहिँ नि नेगेटिभ भोट हाल्ने चाहिँ हामीले पाउनुपर्छ। त्यति गर्दा
इनकेस सुधार भएन भने के हुन्छ?
सुधार भएन भनेदेखि रेभोल्युसन हुन्छ। हेर्नुहोस्, हरेक जो रेभोल्युसन भएको हो 7 सालमा रेभोल्युसन भएकै हो, त्यसपछि गएर 36 सालमा हुन हुन खोजेकै हो, 46मा भएकै हो, 62मा भएको। नेपाल त हामी सधैँ रेभोल्युसन मुलुक हौँ, पटक्कै चाहिँ हाम्रो यहाँ
त्यो रेभोल्युसनले चाहिँ के ल्याउँछ,
रेभोल्युसन अब चाहिँ त्यो भयो भने जनता फेरि सडकमा उत्रिन्छ, उपाय छैन। हेर्नुहोस्, ओ त्यसो भयो भनेदेखि अनिखेरि त्यो बाटो कतापट्टि लाग्छ भन्ने कुरा हेर्नुहोस्।
कहाँ जान्छ भन्न खोजे, त्यो
म तँलाई भने धमिराको सुन्नुहोस्, धमिराको कोलो भित्रपट्टि सल्किसकेको छ, हाम्रो धर्म संस्कृति सबै नष्ट हुँदैछ, माथिबाट चाहिँ नि को को गिद्धहरू बसेका छन् त्यो पनि हामीलाई थाहा छैन।
अनप्रेडिक्टेबल बनाऊ त्यसो भए।
र अगर जनता साँच्चीकै चाहिँ नि रेभोल्युसन हिसाबले सडकमा उत्रियो भनेदेखि अब डिक्टेटरसिपमा त जान्छ जान्छ, कुन चाहिँ नि खालको डिक्टेटरसिपमा जान्छ त्यो भन्न अहिले गाह्रो छ।
हस् हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
राइट कि left, I don't know. Thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित, वरिष्ठ चिकित्सक, एक सामाजिक अभियन्तासँग गरिएको कुराकानी, पछिल्लो देखिएको नेपालको राजनीतिक, सामाजिक, आर्थिक विविध दृश्य उप कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।